बिचमा दुईटा कविता राख्ने कार्यक्रम रहेको छ। एकेएन गोगने उहाँलाई कविता वाचनको लागि।
मन वचनले सादगी शारदामा राखे तिम्रा चरण तलमा माथ नेपालमा। आमा बाबा नमन गुरुमा तिर्न के सक्छु भारा, सम्झे जोडी करयुगलै देशका बन्धु सारा, सम्झे जोडी करयुगलै देशका बन्धु सारा। धन्यवाद उद्घोषक मित्र। धेरै कुरा अघि रमेश चन्द्र अधिकारी सरले भनिसक्नुभयो, धेरै कुरो भनिसक्नुभयो। अर्को कुरो, यो पुरस्कारका संस्थापक जो आफैमा 10वटा महाकाव्यका सर्जक हुनुहुन्छ, महाकाव्यलाई म सानोतिनो फुटकर कविता लेख्ने मान्छेका सन्दर्भमा लामो दूरीको म्याराथन भन्छु, काव्यिक म्याराथन हो यो। 10वटा महाकाव्य लेख्नु चान्चुने कुरा होइन। र अर्को कुरो, उहाँको जो काव्य मर्मज्ञपन छ, त्यो काव्य मर्मज्ञपन एकदमै श्रद्धा गर्न लायक छ। उहाँसँग धेरै लामो त्यस्तो चिनारी छैन। म पनि अघि सञ्जय सरले भने जस्तै आकस्मिक रूपमा यो खबर पाएपछि बढी पुलकित भएको। हुन त मैले लेख्न थालेको त्यति धेरै भएको छैन, तर पढाउँदा कतिपय सिद्धान्त बुझेको, सन्दर्भ जानेको हुनाले विद्यार्थीहरूलाई पढाउनु पर्दा र अलिकति लेख्दा फाटफुट्ट सिर्जना भएको छ। जति लेखिएको छ तिनलाई प्रकाशन गर्न सके भने पनि करिब करिब राम्रै हुनेछ जस्तो लाग्छ। फेसबुक मार्फत हामी जोडियौँ र उहाँको एउटा विशिष्ट प्रत्युत्पन्न क्षमता, कुनै एउटा श्लोक राख्ने बित्तिकै त्यो श्लोकलाई ओझेल पार्ने किसिमको दरिलो टिप्पणी युक्त श्लोक जो आउँथ्यो त्यसले मलाई ऊर्जा थपिरह्यो, प्रेरणा दिइराख्यो। र यो संस्था झन्डै 20-21 वर्षमा पुगिसकेको छ। योभन्दा अगाडि पनि अग्रज विद्वान विशिष्ट स्रष्टाहरू सम्मानित भइसक्नु भएको छ। यही बाटोमा पछाडितिर म पनि जोडिएको छु। यही लहरको पछाडितिर जोडिन पाउँदा मैले पनि आफूलाई गर्वानुभव गरेको छु, गर्वानुभूति गरेको छु। अर्को कुरो, एकातिर यो पुरस्कारले मलाई थप उत्साहित बनाएको छ, अर्कोतर्फ एउटा जिम्मेवारी बोध पनि गरेको छ। एक हातमा पुरस्कार र अर्को काँधमा जिम्मेवारी थपेको छ। भोलिका दिनमा मैले केही गर्नुपर्ने गरी अगाडि बढ्नुपर्ने थप उत्साहित गरेको छ। यी यस्ता पुरस्कारहरूले केही गर्नुपर्छ, ए बस्नु हुँदैन भन्ने पनि अगाडि बढाउँछ। अर्को कुरो, जसरी पारसमणिले छोइएपछि लोहा पनि सुनमा परिणत हुन्छ, ओमवीर सरसँग जोडिन पाउँदा मैले पनि आफूलाई साहित्यका क्षेत्रमा बेग्लै भएको अथवा साहित्यका क्षेत्रमा एकजना सज्जन र अग्रज मार्गदर्शक भेटाएको महसुस गरेको छु। हाम्रो त्यति धेरै कुराकानी पनि भएन। अनि अहिले पछिल्लो चरणमा फस्टाएको दलगत राजनीति, क्षेत्रगत राजनीति, भेगीय राजनीति, गुटगत राजनीति, साहित्यमा पनि सङ्घको राजनीति, शील प्रगतिशीलको राजनीति, अर्को अनि पूर्व पश्चिमको राजनीति अथवा सम्मान लेनदेन गर्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिभन्दा उहाँले फरक तरिकाले साहित्यलाई हेरेको जस्तो मैले पनि अनुभव गरेको छु। नत्र म सुदूरपश्चिमतिरको उति चिनजान प्रत्यक्ष भेट पनि थिएन, सायद म यसरी छानिने थिइनँ जस्तो लाग्थ्यो। जे होस्, हरेक चिज त हुँदो रहेनछ। सीता खोज्थेन हरिण सुनको, रामले जो दिएनन् लङ्का जम्मै सुनमय थियो, राम मात्रै थिएनन्। सीताले जङ्गलमा हुँदा सुनको मृग खोजेन, पछि सुनै सुनको लङ्कामा पुगेन, जङ्गलमा राम थिए सुन थिएन, लङ्कामा सुन थियो राम थिएन। त्यस्तै जे जे चाह्यो तन र जनले, मन र जनले त्यो सबै पाइँदैन, आमा आफ्नो मुलुको छ भने स्वर्ग नै चाहिँदैन भने जस्तै अब यसमा साहित्य सिर्जनामा यो पुरस्कारमा मसँगै पुरस्कृत हुने अन्य श्रद्धेय मित्रहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र उहाँको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्न चाहन्छु र बाबा अाेमवीर सिंह बस्न्यात पुरस्कार प्रतिष्ठानलाई पनि हृदयत साधुवाद र नमन व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण विद्वज्जनहरूमा फेरि म शत शत नमन गर्दै आफ्ना भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
करिब एक हप्ता अगाडि हाम्रो साहित्यकार राममणि ढुङ्गेलजीले ल तपाईँ पुरस्कृत हुनुभएको छ है भन्नुभयो। अनि मैले सोचेँ पनि, ए सबै सोचपोछ नभइकन पुरस्कार पाउँदैनन्, मैले त सोचपोछ बिना पुरस्कार पाइछु भनेर मैले हिजो बेलुका पनि सोचेँ, यो आयो यस्तो। र यस्तो एउटा स्वच्छ संस्था पनि रहेछ जहाँ ओझेलमा परेका, पिछडिएका र उपेक्षित प्रतिभाहरूलाई खोजेर एउटा सम्मान पुरस्कार दिने संस्था पनि रहेछ भन्ने कुरा मैले महसुस गरेँ। मैले आफैले पनि लेखेको थिएँ, हरेक संस्थाहरूमा यहाँ चाहिँ बिना सोचफोस अथवा कुनै लिने दिने नभइकन पुरस्कार पाइँदैन। मैले धेरै लेखेँ। म करिब करिब अहिलेसम्म 20-22वटा अखबारको साहित्यिक स्तम्भकार पनि थिएँ। अहिले पनि दुई चारवटामा स्तम्भ लेख्दैछु, मेरो लहरा बाहेक। र अचम्मै लाग्यो मलाई यसरी चाहिँ अपरझट पुरस्कार पाउँदा अथवा सम्मान पाउँदा मैले कल्पनै नगरेको कुरा पाएँ। र यो मेरो लागि खुसीको कुरो हो। र मेरो लागि मात्र नभएर अरू उपेक्षितहरू, ओझेलमा परेकाहरू, बाहिर बाहिर बसेकाहरू राम्रा प्रतिभाहरूले पनि बाबा अाेमवीर सिंह बस्न्यात पुरस्कार प्रतिष्ठानबाट आगामी वर्षहरूमा उहाँहरू पनि पुरस्कृत हुनुहुन्छ भन्ने आशा र विश्वासका साथ आज 20 वर्षको पट्ठो भयो बाबा अाेमवीर सिंह बस्न्यात पुरस्कार प्रतिष्ठान जवान भइसकेको छ। यो जवान भइसकेपछि राम सन्जेललाई नि यसो हेरेछ, म त साह्रै खुसी लागेको छ, है, अति नै खुसी लागेको छ। र यसले यसै गरी यो बल्दै जाओस्, जल्दै उफ्रिँदै जाओस् र चाँडोभन्दा चाँडो साहित्यिक सगरमाथा आरोहण गरोस्। मेरो धेरै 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 शुभकामना भन्दै म आफ्नो यही टुङ्ग्याउँछु।
उप्रेतीज्यू, समीक्षकको रूपमा यहाँ रहनुभएका डाक्टर रमेश चन्द्र अधिकारीज्यू, मसँगै यस मञ्चबाटमा पुरस्कृत हुनुभएका मेरा मित्र वासुदेव पाण्डे र राम सन्जुलज्यू र उपस्थित समस्तजन, नेपाली भाषा र साहित्यको क्षेत्रमा लामो समयदेखि क्रियाशील डाक्टर अाेमवीर सिंह बस्नेतको नाममा स्थापित र विगत 21 वर्षदेखि क्रियाशील डाक्टर अाेमवीर सिंह बस्न्यात पुरस्कार प्रतिष्ठानबाट पुरस्कृत हुन पाउँदा मैले यो क्षण गौरवको अनुभूति गरेको छु र मलाई लाग्छ यो पुरस्कारले मेरो 32 वर्षदेखिको लेखन, साहित्य र पत्रकारिता क्षेत्रमा मलाई अझ ऊर्जाशील र अझ सक्रिय भएर लाग्ने प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि म यहाँहरू समक्ष आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नानी झैँ प्रिय पात्र जीवन बने उद्दीप्त ताराङ्कित भाषा तारसरी बजी हृदयमा आहा आनन्दले झङ्कृत। मिठा व्यञ्जन र शब्द सरणी श्रृङ्गार धारा छरी चम्कन्थे प्रिय पात्र जीवन बनी आहा आत्मीय भई।
कति मिठा छ अाेमवीर सिंह सरका शब्दहरू, साह्रै मिठा। हुन्थे लोक समाज बन्धुसँगमा स्वच्छन्द छाया छवि, एक्लो साधक भई बढे अघि सरी, हाँसी बढे झैँ रवि। पाई सादर प्यार र वत्सल कला, आत्मीय आनन्दमा बिउझ्यो वैभव काव्य सिर्जन फला, स्वच्छन्द सानन्दमा। अब चार लाइन। हुन्थे जीवन हर समूह मुजुरा, उल्लासका योजना, भाषा जीवन सार प्राण दिल भई सत्कारका चाहना, अर्थालङ्कृत बोध जीवन खुली सम्मोहले नाच्दथे पोखी प्रेम नमेटिने लिपि बनी, उन्मुक्त भई हाँस्दथे, उन्मुक्त भई हाँस्दथे। जय अाेमवीर सर।
र डायसमा रहनुभएको आदरणीय व्यक्तित्वहरू र उपस्थित रहनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा मेरो हार्दिक अभिवादन। म पेसाले न्यायकर्मी, पेसाले म फैसला लेख्ने मान्छे, म सधैँ न्याय सेवामा समर्पित मान्छे। आज हजुरहरूको सामु उभिने प्रयास गरेको छु, रहर गरेको छु। मलाई साहित्यको कखरा पनि आउँदैन, मैले कविता त कहिले पनि लेखेको छैन, तैपनि हजुरहरूको सामु, यो विद्वत वर्गको सामु आफूलाई यसरी एक क्षण मात्रै पनि उभिनु पाउनु मैले आफूलाई अहोभाग्य ठानेको छु। यो अहोभाग्य, यो यस्तो विद्वत वर्गको ऊर्जाको सामु आफूलाई एक मिनट मात्रै पनि उभिनु पाउनु मैले जीवनको यो अमूल्य क्षण मानेको छु। त्यसकारण यो अमूल्य क्षणलाई मिस गर्न मैले चाहिनँ र भर्खरै मात्रै बिहान यहाँ आउनुपर्छ भन्ने थाहा पाएपछि एकछिन यसो दुई लाइन लेखिहालौँ न त, लेखिहालौँ न त भनेर मैले प्रयास गरेको छु। त्यसकारण हजुरहरूको अघितिर यो रहर गरेको छु र दुई चार लाइन मैले राख्ने प्रयास गर्छु। र यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो परिवारको अभिभावक हुनुहुन्छ, उहाँ हाम्रो सबैको पिता समान हुनुहुन्छ, अभिभावक हुनुहुन्छ र उहाँको त अब धेरै कृतिहरू निस्केको छ। अब म चाहिँ यो साहित्य फिल्ड भनेपछि म एकदम जिरो नै हो, जिरो नै हो। मलाई भन्न मन लागेको छ एक निमेष, मात्र एक निमेष, पल पल यहाँ खुसी हुनु छ, पल पल, पल पल यहाँ खुसी हुनु छ, पल पल यहाँ रमाउनु छ, किनभने यी खुसीहरू, यी रमाइला क्षणहरू मात्र क्षणिक छन्। एक निमेष, मात्र एक निमेष यी उदाउँछन् अनि सधैँ सधैँ यी हराउँछन्। त्यही निमेषलाई समातेर यहाँ जीवन जिउनु छ अनि प्रेम र मिठास बाँड्नु छ। बाँड्नुमा छ जिन्दगी, त्यागमा छ आनन्द, प्रेममा छ संसार। त्यसैले श्वास श्वासमा आउने त्यो ऊर्जामा जीवन जिउन जान्नु छ यहाँ। आफूभित्र आफै रमाई सधैँ सधैँ जीवन जिउनु छ यहाँ। प्रकृतिका अनगिन्ती उपहारहरू माझमा मानव जीवनको सार्थकतामा जीवन जिउनु छ यहाँ। अनि तप्त रहेको मानव मस्तिष्कमा मरुभूमिको उष्णतामा शीतलता भर्नु छ यहाँ, किनभने सृष्टि बदल्न यहाँ दृष्टि बदल्न जरुरी छ। त्यसैले ब्रह्म मुहूर्तमा आउने नादमा, अनाहतमा सधैँ बजिरहने ओमकारमा, श्वास श्वासमा आउने त्यो ऊर्जामा, पल पलमा आउने त्यो अमृतमा यहाँ जीवन जिउन जान्नु छ। यहाँ मात्र एक निमेष आउने मिठासका पलहरूसँग, मात्र एक निमेष आउने यो मिठासका पलहरूसँग जीवन जिउन जान्नु चाहिँ मात्र यति मात्रै। धन्यवाद।
आदरणीय कवि महाकाव्यकार डाक्टर धर्मवीर सिंह बस्नेतज्यू, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, साहित्यकार, विद्वान, प्रज्ञा प्रतिष्ठान बुझ्नुभएको मान्छे, प्राध्यापक पनि हुनुहुन्छ उहाँ, डाक्टर गङ्गाप्रसाद उप्रेतीज्यू, पुरस्कृत व्यक्तित्व श्रद्धेय जयदेव भट्टराईज्यू, पाण्डे सर, उहाँ प्राध्यापक पाण्डे सर, अनि हाम्रो अर्को साहित्यकार राम सन्जेल सर, अनि त्यसपछि बाबा बस्नेत भाउजू, उहाँका छोरा बुहारी, यहाँ उपस्थित अत्यन्त गण्यमान्य व्यक्तिहरू। मलाई कस्तो लाग्यो भने यहाँ देखेपछि मलाई अलिकति मलाई अस्ति त्यो चिनको राष्ट्रपतिले बोले जस्तो पो बोल्नु क्यारे जस्तो पनि लाग्यो। उहाँले त्यो एउटा 58 किलोमिटर लामो एउटा पुलको उद्घाटन गर्दा मैले यो पुलको उद्घाटन गरेँ मात्रै भन्नुभयो। मलाई किनभने यो बेलायतको पार्लियामेन्टमा जीएस मिल चाहिँ नि पार्लियामेन्टेरियन हुनुहुन्थ्यो, ग्ल्याडस्टोन प्रधानमन्त्री हुनुहुन्थ्यो। जीएस मिल भनेको यति ठुलो विद्वान कि विश्वचर्चित विद्वान, उहाँ पार्लियामेन्टमा बसिरहनु भएको छ। अनि ग्ल्याडस्टोन प्रधानमन्त्री उहाँको बोल्ने पालो आयो, आएपछि मलाई लघुता बोध भयो भनेर भन्नुभयो ग्ल्याडस्टोन प्रधानमन्त्रीले। हो, म त्यो सबै यहाँ देखिरहेको छु, अत्यन्त अत्यन्त राम्रो काम गर्ने विद्वानहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैको बारेमा थाहा छ, सबैका कृतिहरू पढेको छु, सबैलाई चिनेको छु, भेटघाट गरेको छु, बुझेको छु। सबै यहाँ चाहिँ नि अत्यन्त दरा दरा मान्छे हुनुहुन्छ कि त्यागको हिसाबले, लेखनको हिसाबले, हरेक दृष्टिकोणले। अब व्याकरणको बारेमा हाम्रो आत्रेय डाक्टर साहब यहीँ हुनुहुन्छ, हाम्रो मिश्रजी यहीँ हुनुहुन्छ, सन्तु दिदी त्यहीँ हुनुहुन्छ, प्रेम छोटाजी त्यहीँ हुनुहुन्छ। यहाँ धेरै धेरै यहाँ साहित्यकारहरू, यहाँ छन्द कविता, गद्य कविता, निबन्ध लेख्ने धेरै चाहिँ नि यहाँ पूज्यतम मान्छेहरू यहाँ हुनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको अगाडि मलाई दुई चार शब्द बोल्दाखेरि अलिकति सङ्कोच बोध हुन्छ, लागत हुन्छ। निक्सन चाहिँ नि अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, हेनरी किसिन्जर चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ प्रोफेसर पनि हो। र उहाँले भन्नुहुन्थ्यो रिचर्ड निक्सनले, तपाईँलाई धेरै कुराको थाहा जानकारी छ भनेर। त्यस हुनाले यति ठुलो शालीन सभामा, यति सुन्दर सभामा केही बोल्नको लागि बोल्न लाग्दाखेरि अलिकति सङ्कोच हुनु स्वाभाविक छ। अर्को कुरा के हो भने मैले डाक्टर ओमवीर सिंह बस्नेतज्यूलाई चिनेको झन्डै झन्डै 1.5 दशक जति भयो होला। र उहाँ आफै लेख्नुहुन्छ, राम्रा राम्रा काव्यहरू लेख्नु भएको छ, सुन्दर काव्य लेख्नुहुन्छ, छन्दमा लेख्नुहुन्छ, महाकाव्यहरू लेख्नुहुन्छ, खण्डकाव्यहरू लेख्नुहुन्छ, निबन्धहरू लेख्नुहुन्छ। फेरि दम्ब छैन, पटक्कै दम्ब छैन। त्यो दम्बहीनता जुन छ नि, त्यसले त्यो अलङ्कार विद्या ददाति विनयम भनेको छ नि, त्यो अहङ्कार भयो भने त सिद्धिगयो नि, अहङ्कार भयो भने त सिद्धिगयो। तपाईँको चाहिँ नि के भनेदेखि मैले जाने, मैले गरेँ, मैले ठुलो, म सबैभन्दा सर्वगुण सम्पन्न भन्यो भने त त्यो त केही पनि जाने छैन भन्ने बुझ्नु पर्यो। त्यसो हुनाले त्यो दम्बहीनता, अहङ्कारहीनता, आफै स्रष्टा फेरि त्यस्तो मान्छेले राखेको पुरस्कार प्राप्त गर्ने हाम्रा तिनैजना, जयदेव भट्टराई, उहाँको बारेमा भन्नै परेन। एक वर्ष मैले यो लैनसिंह बाङदेलको निधन हुँदाखेरि त्यो वर्षभरि बितेका चाहिँ प्रमुख प्रमुख स्रष्टाहरूको बारेमा उहाँ लेख्नु भएको थियो, मलाई त्यो याद आउँछ अहिले। त्यस्ता धेरै लेख लेख्नुभयो उहाँले। उहाँको यहाँ धेरैवटा किताबहरू प्रकाशित छन्, धेरै पुरस्कार पाउनु भएको छ, त्यसको विवरण यहाँ म प्रस्तुत गर्दिनँ। त त्यस्तो मान्छे पुरस्कृत हुनुभयो, राम्रो कुरा हो। मैले उहाँलाई बुढो भनिरहेको छैन, फेरि उहाँले सबै कुरा जान्नु भएको छ, उहाँ सबै थोक हो, विश्व विजय गरिसक्नुभयो भन्ने कुरा छैन। तर उहाँ के हो, केही हो नेपाली साहित्यमा, भाषा साहित्यको क्षेत्रमा केही गर्ने मान्छे हो, निरन्तर लागिरहने एउटा सरस्वती पुत्र हो उहाँ। त यस्तो मान्छेको बारेमा जुन एउटा डाक्टर ओमवीर सिंह सरले, कविज्यूले बाबा बस्नेत भाउजूले, उहाँको परिवारले यति सदाशयतापूर्वक राखेको पुरस्कार यति मिठो मान्छेले पाउनु भएको छ जयदेवजीले। यहाँभन्दा पहिले पनि राम्रो राम्रो मान्छेले पाउनु भएको छ, डायमन्ड शमशेर, कृष्णप्रसाद पराजुली, धर्मराज थापा, धेरै मान्छेले पाउनु भएको छ, राम्रो राम्रो मान्छे, राष्ट्रकवि माधव घिमिरे होइन, उहाँहरूले पाउनु भएको छ। यति राम्रो पुरस्कार पाउने उहाँलाई धेरै धेरै बधाई छ। म अरू परिचय यहाँ म दिइरहन्न, यहीँ छ उहाँ जे छ, उहाँ चाहिँ उहाँ क्रिया केवल उत्तरम भनेको छ, त्यो उहाँको कामले नै उहाँको परिचय दिइसकेको छ। अब अर्को पाण्डे सर बैतडीमा जन्मिनु भएको छ, लामो समय प्राध्यापन गर्ने, साहित्य सृजनामा गजल लेखक हुनुहुँदो रहेछ उहाँ, गजल लेखक र गजल मात्रै होइन अरू अरू विधा पनि उहाँले लिनुभएको छ। र के भने एउटा प्राध्यापक भनेपछि स्वयं उज्यालो हो त्यो। मैले अघि पनि निवेदन गरेँ, परराष्ट्र मन्त्री हुँदा हेनरी किसिन्जरलाई मलाई परराष्ट्र मन्त्री भनेर सम्बोधन गरे भन्दा प्राध्यापक भनेको मलाई गर्व लाग्छ भन्नुहुन्छ हेनरी किसिन्जरले। स्वयं प्राध्यापक, विद्यार्थीहरूलाई ज्ञान चक्षु दिने स्रष्टा आफै महान हुन्छ, त्यसमा चाहिँ फेरि चाहिँ निरन्तर चाहिँ एउटा चाहिँ विद्या व्यवसाय गर्ने, विद्याको अध्ययन पनि विद्यामा लाग्ने मान्छे, उहाँलाई पनि धेरै धेरै बधाई छ। र अरू हाम्रो लहरा पत्रिकाको सम्पादक लगायत विभिन्न साहित्य सिर्जना गर्ने सञ्जेल सर, तपाईँहरू तिनैजना बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू असल हुनुहुन्छ, तपाईँहरूको चाहिँ यात्रा रोकिनु हुँदैन। र पुरस्कार भनेको एउटा के हो भने पुरस्करण पुरस्कार अगाडि लैजाने नै हो। राम्रो मान्छे तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरू राम्रो गर्नुभएको छ भनेर तपाईँहरूको सम्मान गरे। त्यो सम्मान तपाईँहरू जस्तो स्रष्टाको सम्मान गर्नु वास्तवमा असल मान्छेले राखेको पुरस्कार तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरू एउटा चाहिँ सुपरिचित हुनुहुन्छ, लाग्नु भएको छ, निष्ठा छ तपाईँहरूमा। निष्ठा त हो नि तपाईँको, निष्ठाभन्दा अरू कुरा के हो र संसारमा? महाकवि देवकोटाको नि निष्ठा हो, भानुभक्तको नि निष्ठा हो, तुलसीदासको नि निष्ठा हो, कालिदासको नि निष्ठा हो, तपाईँको चाहिँ प्लेटोको पनि निष्ठा हो, ग्यालिलियोको पनि निष्ठा हो, कार्ल मार्क्सको पनि निष्ठा हो, जेएस मिलको चाहिँ पनि निष्ठा हो, तपाईँको म्याकियाभेलीको पनि निष्ठा हो, भास्कराचार्यको पनि निष्ठा हो, पाणिनीको पनि निष्ठा हो। अहिले खोजी हुन्छ हुँदैन। अहिले चाहिँ तपाईँको पाणिनीलाई अस्ति हिजो कि अस्ति मैले पढेको थिएँ, संसारभरिको पहिलो वैज्ञानिक यो मान्छे, यति ठुलो मान्छे भनेर उहाँलाई चाहिँ एउटा चाहिँ जर्मनको विद्वानले भनेको छ, मैले पढेको थिएँ उहाँको लेखिएको। अब कालिदासको बारेमा अहिले गैरिकाली धातुको वर्णन चाहिँ त्यो बेला कसरी गरे कालिदासले भनेर अहिले रसियामा खोजी भइरहेछ भनेर डाक्टर तीर्थबहादुर श्रेष्ठले मलाई भन्नुभयो। डाक्टर तीर्थबहादुर श्रेष्ठ चाहिँ नि तपाईँको ठुलो एउटा बोटानिस्ट हुनुहुन्छ, एकदम ऋषिकल्प मान्छे, यहाँ सानैमा बस्नुहुन्छ। अब यो उहाँ चाहिँ पहिले एकाडेमीमा नि हुनुहुन्थ्यो। अब उहाँले मलाई के भन्नु, कालिदासको बारेमा रसियामा खोजी भइरहेछ हेर्नुहोस्, किनभने कत्रो दूरदृष्टि। अब कौटल्यको बारेमा चाहिँ तपाईँको लन्डनमा पढाइ हुँदो रहेछ, लन्डन स्कुल अफ इकोनोमिक्समा कौटल्यको बारेमा पढाइ हुँदो रहेछ। हेर्नुहोस्, त्यसो हुनाले मान्छेले एउटा के भने कुनै पनि चिज गतिलो चिज गरेपछि त्यो रहन्छ रहन्छ। हेर्नुहोस्, काम चाहियो, गतिलो चाहियो, गतिलो कुनै चिज चाहियो। त्यसो हुनाले उसले कस्तो सजीव कविता हेर्नुहोस् त, एउटा इक्ष्वाकु वंशको वर्णन गर्दाखेरि के अरे यौवने विषयीषिणाम वार्धक्ये मुनिवृत्तिनाम योगे नान्ते तमुत्यजाम शैशवे व्यस्त विद्यानाम शैशवे व्यस्त विद्यानाम यौवने विषयीषिणाम वार्धक्ये मुनिवृत्तिनाम योगे नान्ते तमुत्यजाम। शैशवे अभ्यस्त विद्यानाम, बाल्यकालमा चाहिँ तपाईँको विद्याको अध्ययन भने विद्यामा लाग्ने, विद्या पढ्ने, यौवने विषयीषिणाम यौवनमा चाहिँ तपाईँको विषय वासना गृहस्थी जीवनमा चलाउने, वार्धक्यमा चाहिँ मुनिवृत्ति एउटा ऋषिकल्प जीवन, र अन्तिममा गएर योग बलको माध्यमबाट चाहिँ प्राण त्याग गर्ने। शैशवे व्यस्त विद्यानाम यौवने विषयीषिणाम वार्धक्ये मुनिवृत्तिनाम योगे नान्ते तमुत्यजाम। त्यो के भने कविता त्यो एउटा सजीवता। उसले मम्मटले के भन्नुभयो भने काव्यम यशसेर्थ कृते व्यवहार विधे शिवेतर क्षतये भनेको छ। काव्य के को लागि लेख्ने? कीर्तिको लागि लेख्ने। अर्थकृते काव्यबाट अर्थ पनि हुन्छ। आइन्स्टाइन मरिसकेपछि एउटा घटना छ, म यहाँलाई निवेदन गरौँ। आइन्स्टाइन मरिसकेपछि आइन्स्टाइनको श्रीमतीलाई उनले कहिले पनि भनेर रहन्छ कि कति मैले लेखेँ भन्ने कुरा थाहै रहन्छ। त्यो पछि रोयल्टी आउँदाखेरि त यति रोयल्टी आयो, यति रोयल्टी आयो, यति रोयल्टी आयो कि तपाईँको चाहिँ उसलाई त थाहा नसक्नु। त्यो आफ्नो श्रीमतीलाई शुद्ध भनेर रहन्छ। त्यो अर्थको कुरा पनि आयो त्यहाँ।
काव्यम यशसेर्थ कृते व्यवहारिक पनि बनाउँछ काव्यले, तर अन्तिममा गएर शिवेतर क्षतये, शिव भनेको मुक्ति, त्यसको इतर भनेको बन्धन, त्यो बन्धनको क्षति काव्यले गर्छ। रामायण यदि महाकाव्य पढेपछि त्यो एउटा चाहिँ यो संसार के हेरेको छ, एउटा चाहिँ संसारको अनित्यता बोध हुन्छ नि। त्यसो हुनाले काव्य चाहिँ त्यसरी लेखिनुपर्छ, लेख्न गाह्रो छ। जो स्वयं दिव्य पुरुष हुन्छ नि, त्यो दिव्य पुरुषले चाहिँ तपाईँको के भने कहिले पनि तपाईँको म एउटा इमान सिंह चेम्जोङ भन्ने हामीले एमए पढ्दाखेरि किर्तिपुरमा उहाँ पढ्नुहुन्थ्यो, उहाँ चाहिँ लाइब्रेरीभित्र पस्नुहुन्थ्यो। पसेपछि उहाँ कहिले पनि चाहिँ तपाईँको त्यो मेचबाट उठ्दै नउठ्ने, बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म पढिरहने। हेर्नुहोस्, एक दिन एउटा प्रसङ्ग उठ्यो, उहाँले चाहिँ मैनाबहादुर रामायण पुरस्कार मलाई चाहिँ नि दिन भनेर चाहिँ नि उहाँले हाम्रो शिवगोपाल रिसालहरू, अङ्गुर बाबा दिदीहरूले मलाई चाहिँ बोलाउनु भयो। म गएँ। गएपछि तपाईँको प्रपन्नाचार्यजी चाहिँ त्यहाँको प्रमुख अतिथि हुनुहुँदो रहेछ, त्यो पुरस्कार चाहिँ नि दिनलाई उहाँलाई बोलाएको छ। अनि त्यहाँ चाहिँ नि हाम्रो अङ्गुर बाबा दिदीले के भन्नुभयो भने तपाईँहरू दुईजनाको बिचमा संस्कृतमा वार्तालाप हुनु पर्यो भन्नुभयो। अनि वार्तालाप सुरु गरेको मैले 5 मिनट पनि टिक्न सकिनँ प्रपन्नाचार्यसँग। त्यो क्षमता, त्यो शक्ति, त्यो विद्वत्ता त्यो मान्छेमा एउटा विद्वानमा हुनुपर्ने त्यो लक्षण हो। त्यसो भएको हुनाले साधक साहित्य भन्ने कुरा, साधना भन्ने कुरा कहिले पनि टुङ्गिँदैन, कहिले पनि सकिँदैन, त्यो निरन्तर भइरहनु पर्ने कुरो रहेछ। र डाक्टर साहबको, हाम्रो कविज्यूको यति राम्रो सदाशयता, मैले अघि पनि निवेदन गरेँ, कहिल्यै घमण्ड छैन, कहिले केही छैन। उहाँको परिवार छोरासँग पनि सँगै आएको, उहाँको छोराले पनि बुवाको हाम्रो यज्ञमा हाम्रो चाहिँ नि समर्थन छ, हामी साथ दिन्छौँ भन्नुभयो। छोराले पनि, बुहारी त्यस्तै, भाउजू त्यस्तै, सबैजना लागेर पत्र एमाउन्टको कुरो होइन, रकमको कुरो होइन, पैसा त के खर्च भयो खर्च सिद्धिहाल्यो, तर त्यो दृष्टिकोणको कुरा हो, त्यो विचारको कुरा हो, त्यो पुरस्कारको उद्देश्य के हो भन्ने सबभन्दा ठुलो कुरा हो। त त्यो पवित्रतम कार्यमा उहाँ लाग्नु भएको छ। यति पवित्र पवित्र मान्छेहरू, मैले जयदेव सरको कुरामा गरिसकेँ, पाण्डे सर, हाम्रो सञ्जय सर, सबैजना। अब भनिहालेँ मैले यहाँ दुई तिन पेजको बायोडाटा छ, त्यो पेजमा ठेगाना पढेर उहाँको चाहिँ त्यो पुस्तकहरू मैले यहाँ पढिरहनु जरुरतै छैन। उहाँहरू स्वयं देखिनु भएको मान्छे छ। सूर्यलाई नरत्न मन्विष्यति मृग्यते हितत् भनेको थियो। नर मणिलाई मणिले मलाई खोज भन्दैन, आफै खोज्दै जान्छ नि। कालिदासले लेखेको थियो मणिलाई, उहाँहरू मणि हुनुहुन्छ, त्यसो भएर उहाँलाई खोजेर पुरस्कृत गरे हो। म नरत्न मन्विष्यति मृग्यते हितत् भनेको छ। मणिलाई त मणिले मलाई खोज भन्दैन नि, आफै खोजिन्छ त्यो मणि। तपाईँको झार जति पुरानो हो त्यति कुहिँदै जान्छ, मणि जति पुरानो हो त्यति चम्किँदै जान्छ। आज हामी सिद्धिचरणको नाम लिन्छौँ। म एक चाहिँ तपाईँ बालगणेशसँग सिद्धिचरणलाई भेट्न गएको, कवि सिद्धिचरण श्रेष्ठजीलाई तपाईँको ओमबारमा बस्नुहुन्थ्यो, रिक्सा थियो उहाँ त्यो बेला बालगणेशसँगको, उहाँ दौरो सुरुवाल लाउनुहुन्थ्यो। त्यो कस्तो दिव्यता भन्ने बित्तिकै जाने बित्तिकै म जस्तो एउटा बच्चालाई, चल्लोलाई उहाँले यति चाहिँ welcome गर्नुभयो, यति हृदय बिछ्याउनु भयो कि त्यो मलाई अहिलेसम्म झलझली छ। त्यो एउटा महानता हो। एक बेला चाहिँ तपाईँको यो पाकोमा चाहिँ विजय मल्ल बस्नुहुँदो रहेछ, त्यो बेला यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, उहाँलाई भेट्न भनेर काम विशेष म गएँ। जाँदाखेरि विजय मल्लजीले के भन्नुभयो भने, हेर्नुहोस् भाइ, यो संसार भनेको नाट्यशाला हो भन्नुभयो। त्यो जीवन र जगतलाई त्यसरी बुझाएको हुन्छ कविले। त्यसो हुनाले कविको कवितामा त्यो मार्मिकता, त्यो एउटा ध्वन्यात्मकता हुनुपर्छ। जस्तो कौरवहरूले अत्याचार गरिसकेपछि, मलाई एउटा कविता भन्नु म टुङ्ग्याउँछु। कौरवहरूले ज्यादै अत्याचार गरे, अब युधिष्ठिर चाहिँ सहने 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 सहने, खालि सहने सहने मात्रै भनेको छ भन्दाखेरि त्यो मन नपरेर अनि त्यहाँबाट चाहिँ तपाईँको द्रौपदी र चाहिँ तपाईँको भीमले, द्रौपदीले भनेको कुरा यो किरातार्जुनीयमा आउँछ। बहुत मार्मिक कविता छ त्यो। परिणाम सुखे गरियसी व्यथा केस्मिन् वचसी क्षतौजसा, परिणाम सुखे गरियसी व्यथा केस्मिन् वचसी क्षतौजसा, अति वीरवती भेषजी बौरवीयसी दशे गुणा। जो मान्छे जुनको तेजहीन भएको मान्छे छ नि, त्यसलाई चाहिँ सही कुरा भनिदियो भने डाइजेस्ट हुँदैन भनेर। र त्यसो भएको हुनाले म तपाईँहरूलाई, तपाईँहरू पुरस्कृत व्यक्तित्वहरू तिनैजनालाई हृदयदेखि नै बधाई दिँदै, कवि डाक्टर ओमवीर सिंह बस्नेतज्यू, तपाईँका रचना, तपाईँका सिर्जना अरू चाहिँ जीवन्त बन्दै जाउन्, अरू सिर्जना हुँदै जाओस्, सुस्वास्थ्य तपाईँको दीर्घायुको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु।
सभापति एवं बाबा अाेमवीर सिंह बस्नेत प्रतिष्ठानका संस्थापक एवं अध्यक्ष होमवीरजी, शोभा बस्नेतज्यू, यहाँ आज ओमवीर सिंह बस्नेत प्रतिष्ठानद्वारा सम्मानित स्रष्टात्रय, हाम्रो वक्ता, मूल वक्ता प्रोफेसर साहब, यहाँ उपस्थित विभिन्न विद्वान विदुषी स्रष्टाहरू, यहाँहरूलाई हार्दिक अभिवादन छ। बाबा अाेमवीर सिंह बस्न्यात प्रतिष्ठानको बारेमा धेरै कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। एउटा स्रष्टा जो आफै एक किसिमले सृजनामा सिद्ध भइसकेको छ, उसले आफूले आर्जन गरेको सम्पत्ति, एउटा आफूले साधना गरेको क्षेत्रमा साधना गरेको विधाको प्रवर्धनका निमित्त त्यो सम्पत्ति त्यो ठुलो हिस्सा लगाएर यो पुरस्कार गुठी र यो प्रतिष्ठान पनि स्थापना भएको कुरा छ। योभन्दा अघि वक्ताले पनि बताउनु भयो र मलाई लाग्छ कि बाबा अाेमवीर सिंह बस्नेतको यो कार्यक्रममा प्रतिवर्ष धेरै यही एकाडेमीमै हुन्छ उहाँका सम्मानका कार्यक्रम र धेरै हामी सहभागी पनि छौँ। त्यसैले त यो पुरस्कार, यो प्रतिष्ठानले स्थापना गरेको पुरस्कार स्वतः पवित्र छ र त्यो बडो नमनीय छ। कति रकम छ, के छ, त्यो चाहिँ दोस्रो कुरा हो। त्यो आफ्नै श्रमले आफैले सृजना गरेको चिज आफ्नै सहकर्मी स्रष्टाहरूलाई उत्प्रेरित गर्न दिने अभिप्रायले उहाँले जुन प्रकारले काम गर्नुभएको छ, धेरै सराहनीय काम छ र उहाँ आफ्नो सृजनामा सशक्त भई स्थापित पनि भइसक्नुभएको छ। 10वटा महाकाव्य उहाँले लेख्नुभएको छ। अहिले यहाँ हाम्रो राष्ट्रकविको बारेमा लेखेको महाकाव्य पनि उहाँ दिइरहनु भएको छ। यसरी एउटा सिद्धहस्त स्रष्टाले बडो पवित्र मनले स्थापना गरेको यो पुरस्कार तिनजना एकदमै राम्रा स्रष्टाहरू र अभियन्ताहरूले पाउनुभएको छ। विशेष गरी हाम्रो जयदेवजीको बारेमा सबैलाई यहाँ थाहा हुन्छ, यहाँहरूलाई थाहा नै छ। उहाँ साहित्यिक पत्रकार रहँदा रहँदै पनि स्रष्टा पनि हुनुहुन्छ। उहाँले धेरै आफ्नो निजी प्रयत्नमा नेपालका कुना कुनामा रहेका स्रष्टाहरूलाई उनीहरूको मान्यतासहित परिचय गराउने उल्लेखनीय कामहरू गर्नुभएको छ, जुन कामलाई एकाडेमीले धेरै पछि मात्र गर्यो। त उहाँको सृजना पनि एकदमै उत्कृष्टको छ र विभिन्न साहित्यिक पत्रपत्रिकाहरूसँग सम्बन्धित विभिन्न अभियानसँग जोडिनु भएको छ र उहाँलाई आज सम्मान गर्न पाउँदा यो फेरि पवित्र, यो चाहिँ पारदर्शी पुरस्कार यो प्रतिष्ठानद्वारा दिन पाउँदा मलाई खुसी लागेको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। सञ्जालजीले भन्नुभयो उहाँले पुरस्कार पाउँला भनेर म सोचेको पनि थिइनँ। हाम्रो पाण्डेजीले भन्नुभयो यो यस्तो राम्रो पुरस्कार पायो, साथीहरू कुरा के हो भनेदेखि स्रष्टाहरूले प्राय धेरै स्रष्टाहरू प्रतिफलको आशा गरेर लेख्दैन, र त्यसरी आशा नगरेर लेख्ने, निरन्तर लेखिरहने, साधना गरिरहने, आफ्नो अभियान चलाइरहने मान्छेहरूलाई हेर्ने पनि मान्छे छ। मान्छेहरूले हेरिरहेको छ को के गरिरहेको छ, कसको कामको के कति ओज छ, त्यो हेरिरहने मान्छे पनि छ। हाम्रो नेपाली समाजमा थोरै किन के अरे यो विकृतिहरू भए पनि मेजोरिटीमा नेपाली समाज र नेपाली संस्कृति बडो उच्च स्तरको छ कि गरिमामय काम गर्ने मान्छेहरूलाई सम्मान गर्ने, अग्रजहरूलाई सम्मान गर्ने र अरू अरू कसैलाई पनि बडो सकारात्मक सोचका साथ मान्छेको प्रतिक्रिया जनाउने यो हाम्रो ठुलो संस्कृतिको परम्परा हो। दुईजना युवा साथीहरू सञ्जालजी, पाण्डेजीले आश्चर्यचकित हुनुभयो, स्वाभाविक पनि हो। यहाँले भने जस्तो सबै पुरस्कार मूल्यका हुँदैनन्, केही पुरस्कार यस्तो छ र तर त्यो पुरस्कारको आफ्नो स्थापनाको आफ्नो मापदण्ड छ।
र सम्भवतः त्यो पुरस्कार चयनका निमित्त निकै पहिलादेखि मान्छेहरूलाई लगाइएको हुन्छ, उहाँहरूले हेरिरहनु भएको हुन्छ, उहाँहरूले मूल्याङ्कन गरिरहनु भएको हुन्छ र उचित पात्रमा पुरस्कार हुन्छ। पात्रले वास्तवमा त्यो स्रष्टा स्रष्टा हो जो प्रतिफलको कुनै आशा राख्दैन, तर निरन्तर सृजना गरिरहन्छ। त्यसैले त्यस्तो म पाउँदा हुँदै यहाँले के सोचिदिनुपर्छ भने मेरो कामको समाजले मूल्याङ्कन गरिदिएछ, म निरन्तर हिँडिरहेछु, गरिरहेछु र त्यसलाई समाजले हेरेको रहेछ, देखिरहेको रहेछ र त्यसको मूल्याङ्कन गर्छ, गरेको रहेछ भन्ने सम्झिनु होला। यसलाई आश्चर्य मान्ने कुरै होइन। यो त के भने तपाईँले गरेको कामलाई समाजले स्वीकार गरिदिएको र स्वीकार गरेर तपाईँलाई सम्मान गरेर फेरि अरू उत्तरदायित्व दिएको। यो म दुईजना साथीलाई मात्र होइन, जयदेवजीलाई पनि भन्दैछु। पुरस्कार पाउँदा हुँदै केही पाए जस्तो हुन्छ, तर त्यो पुरस्कारका साथमा एउटा गहन जिम्मेदारी र उत्तरदायित्व पनि आएको हुन्छ। समाजले जसरी हेरेर तपाईँको कामको मूल्याङ्कन गरेर पुरस्कृत गर्नुपर्ने भन्ने ठहरायो, त्यसका साथसाथै तपाईँबाट अरू राष्ट्रलाई यो गहन प्रतिफल दिने प्रकारको सृजना स्रष्टा होस्, सृजना होस् र तपाईँको काम त्यतातिर लागू होस् भन्ने प्रकारको सोच पनि गरिरहेको हुन्छ, आशा पनि गरिरहेको हुन्छ। त्यसैले यसमा आश्चर्य प्रकट गर्ने होइन कि नयाँ दायित्व फेरि ममा थपियो। मैले जसरी यो अहिलेसम्म प्रतिफलको आशा नगरी काम गरे बापत पनि समाजले मेरा कामको मूल्याङ्कन गर्यो, त्यसैले अब समाजको अपेक्षा बमोजिम मैले अरू गहन काम गर्नुपर्छ भन्ने सोच्नुहोला र त्यसमा निश्चय पनि यो पुरस्कारले यहाँहरूलाई उत्प्रेरित गर्नेछ र त्यतातिर लाग्नुहुन्छ भन्ने ठान्छु। सञ्ज्यालजी साहित्यिक पत्रकार पनि हुनुहुँदो रहेछ। आज त पाण्डेजी शिक्षक, अरू दुईजना साहित्यिक पत्रकार। साहित्यिक पत्रकार भनेको त यस्तो व्यक्ति हो जसले प्लेटफर्म सम्पूर्ण देश विदेशमा भएका साहित्य सृजना गर्नेलाई प्लेटफर्म दिन्छ र प्लेटफर्म दिएर संसार उसमा चिनाइदिन्छ। यो पनि एउटा एक किसिम उहाँहरू आफै सबैलाई पुरस्कारको पृष्ठभूमि तयार भए पनि काम गरिरहनु भएको छ र उहाँको मैले यहाँ हेरेँ दुईवटा बाहुलाका दुईवटा प्रतिहरू, योलाई अझ सशक्त बनाउँदै जानुहोस्। पाण्डेजी शिक्षक हुनुहुन्छ होइन, विद्यार्थीलाई अझ हुन त अब सुर्खेत भाषामा पछाडिएको ठाउँ होइन र पनि त्यसको अन्य तलमाथि क्षेत्र छ, एरिया छ, त्यहाँ भाषिक प्रवर्धनका निमित्त शिक्षाद्वारा विद्यार्थीलाई प्रेरित गरेर आफ्नो रचनाद्वारा प्रयत्नशील गर्नुहोस्। र जयदेवजी त गरिरहनु भएको छ, उहाँले गरेको कुरा नै अहिले बेसी छ र पनि अझै अपेक्षा छ तपाईँसँग, हामी सबैको त्यो अपेक्षालाई पुरा गर्नुहोस्। यहाँहरू सबैलाई म फेरि बधाई दिन्छु। र ओमवीर बाबा अाेमवीर सिंह बस्न्यात बाबा यहाँ हुनुहुन्छ, बाबा हुनुहुन्छ यहाँ, बाबा बस्नेत, ल नमस्कार। र उहाँ समेतलाई म चाहिँ हार्दिक बधाई दिन्छु। उहाँको भर्तेक नहुनु त के सिधै उहाँको मात्र उसले पुरस्कार स्थापना हुन्थ्यो होला त, हुँदैन थियो। अघि आएर माला यसरी लाउनुपर्छ भने बाँड्नुभयो। यो महिलाहरूमा आफै पनि के भने यो सौन्दर्य चेतना ज्यादा हुन्छ र कुनै पनि चिज उहाँहरूको संलग्नताले त्यो अरू विशिष्ट प्रकारको हुन्छ। उहाँको योगदान र उहाँको परिवारको योगदानले यो संस्था प्रतिष्ठित छ। दुवैलाई म धन्यवाद दिन्छु। मलाई बडो खुसी लागेको छ। हाम्रो श्रीमान न्यायाधीश हुनुहुन्छ प्रभा बस्नेतजी। अघि भन्नुभयो उहाँले कि म त फैसला लेख्ने मान्छे, आज कविता लेख्ने। यो सौन्दर्य चेतना सबैसँग हुन्छ, सौन्दर्य चेत गर्ने, अनुभूत गर्ने। अब उहाँहरूले त्यति राम्रो कविता सुनाउनु भयो। यो चाहिँ नि एउटा पारिवारिक विरासत भनेर भन्छु, एउटा लिगेसी। काहीँ न काहीँ आफूले म अर्कातिर लागे पनि पारिवारिक एउटा परम्परा छ भने त्यसको कारणले धेरै चिज गर्न सकिन्छ। उहाँको कविता राम्रो छ, धन्यवाद छ। र उहाँलाई फेरि पनि अब त्यो न्यायाधीशमा फैसला लेख्नु नै हुन्छ, त्यसको अर्कै महत्त्व छ। र न्यायमा फेरि साहित्य मिसियो भने त्यहाँ विवेक पनि मिसिन्छ, त्यहाँ चाहिँ अब भावना पनि मिसिन्छ। भावनामा बगेर न्याय बिगार्नु त हुँदैन, तर विवेक त्यहाँ हुन्छ। त त्यस्तो फैसला पनि विवेकशील हुने नै छन्। तर त्यसका साथसाथमा उहाँबाट साहित्य सृजना रहँदै रह्यो भने आफ्नो परमपिता तुल्य दाईले बसाएको परम्परा अगाडि बस्छ पारिवारिक रूपमा। र उहाँलाई मेरो शुभकामना छ। उहाँ गइसक्नुभयो होला, तर मेरो शुभकामना सुनाइदिनु होला। हुन त उहाँले हाम्रो ओमवीरजीले पनि सुनाउनुहुन्छ, उहाँमा सम्भावना छ लेख्ने। र अन्त्यमा यो आज सूचना प्रवाहको त्रुटि, अब ओमवीरजी पनि अलि वयोवृद्ध त त्यसै भइहाल्नुभयो र म पनि अलि अब एक किसिमले वयोवृद्धको बाटोमा 71-72तिर पुगेँ। अब कामको हुन त थिएन, तर उहाँले मलाई चाहिँ नि ठ्याक्कै 2 बजी है भन्नुभयो। अघि मैले फोन गर्दा पनि 2 बजी भन्नुभएको थियो। म चाहिँ के छ भने म कुनै पनि कार्यक्रममा ढिलो भयो भने 5 मिनट ढिलो हुन्छु, नत्र भने 5 मिनट अगाडि नै पुग्छु। अहिले म अर्को कार्यक्रममा थिएँ, त्यही कार्यक्रमै भएको बेलामा उहाँले चाहिँ नि सम्झाउनु भयो। सम्झाएपछि कार्यक्रममा ल है साथीहरू मेरो यस्तो छ भनेर भनियो नि आउँदा आउँदै चाहिँ अलिकति त्यो सूचना।
मा भएको गल्तीले हामी अलिकति आज ढिलो भयौँ। यहाँहरू समक्ष पुनः म क्षमा प्रार्थी छु। हामी धेरै समयसम्म बसिसकेका छौँ। अब करिब करिब हामी कार्यक्रम टुङ्ग्याउनेतिर आएका छौँ र यहाँ धेरै अलिकति धेरै बेर बस्दा बोर पनि लाग्यो होला। अलि अर्कै खालको बेग्लै खालको टिप्स यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। तलमाथि परेकै हो भन्छन् सबै सबै, तलमाथि परेकै हो भन्छन् सबै सबै, कसले गर्यो गरेकै हो भन्छन् सबै सबै, चुइएर सीमा पारी झर्न पाएन है साथी, चुइएर सीमा पारी झर्न पाएन है साथी, नेपाल प्रवेश भएकै हो भन्छन् सबै सबै। भ्रष्टाचारी उम्कनेमा शङ्का नगरौँ रे, भ्रष्टाचारी उम्कनेमा शङ्का नगरौँ रे, कारबाही हुँदै हुन्न भनी भ्रम नछरौँ रे, दुई चार सय चड्काउने त कारागारमै छन् नि, दुई चार सय चड्काउने त कारागारमै छन् नि, अरबौंको कुरा पर्दा भर नपरौँ रे। हिजो आज डाहा गर्ने कति रहेछन् कति, हिजो आज डाहा गर्ने कति रहेछन् कति, कुर्सीमाथि दागा धर्ने कति रहेछन् कति, धुप हाली बसेका छन् भाग हत्याउनलाई, अरब फलाई करोड छर्ने कति रहेछन् कति। सुशासनको भाषण गर्दै मुख थाक्न सक्छ, सुशासनको भाषण गर्दै मुख थाक्न सक्छ, कोट झारझुर पारी झारी दाग ढाक्न सक्छ, जालमाथि जाल थाप्दै लाज ढाक्दै बस्दा ख्याल ख्यालमै पुनः अर्को शिकार पाक्न सक्छ, ख्याल ख्यालमै पुनः अर्को शिकार पाक्न सक्छ। धन्यवाद। आज हामी राष्ट्रिय एकता दिवस 297औं एकता दिवस मनाइरहेको सन्दर्भमा पनि छौँ र आज हिजो हामीले 297औं राष्ट्रिय एकता दिवस पनि मनायौँ। त्यसकै सिलसिलामा एउटा सानो चार लाइन पढेर हजुरहरूसँग म बिदा माग्ने अनुमति चाहन्छु। राष्ट्र झन्डा यहाँ कहिले झुक्दैन सान खातिर, राष्ट्र झन्डा यहाँ कहिले झुक्दैन सान खातिर, आस्था विश्वासमा अट्छ लोक सामु सधैँभर, आस्था विश्वासमा अट्छ लोक सामु सधैँभर, यही गौरव हो हाम्रो नेपाली राष्ट्र जीवन, पसिना शक्तिको माया यस अस्तित्वको क्रम। धन्यवाद। यहाँहरू समक्ष म यस बाबा अाेमवीर सिंह बस्न्यात पुरस्कार गुठीको सचिव राममणि ढुङ्गेल यहाँहरूबाट बिदा माग्दै आजको कार्यक्रम समापन गरिदिन हुन कार्यक्रमका अध्यक्ष डाक्टर ओमवीर सिंह बस्न्यातज्यूलाई अनुरोध गर्दछु र यहाँहरूलाई चियापान।
प्रति आदरणीय सभाका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका भद्र भलाद्मी विशिष्ट साहित्यकारज्यूहरू, आज सम्मानित हुनुहुने गोरखापत्र बुधबारका प्रधान सम्पादक वरिष्ठ साहित्यकार श्री जयदेव भट्टराईज्यू तथा सुर्खेत क्याम्पसका प्रोफेसर वरिष्ठ साहित्यकार वासुदेव पाण्डेज्यू, तथा लहरा पत्रिकाको प्रधान सम्पादक वरिष्ठ साहित्यकार रामचन्द्र सन्देल। यसै गरेर यस सभामा उपस्थित हुनुभएका साहित्यकार, पत्रकार एवं कवि, विद्वान, विदुषी, महिला तथा सज्जनवृन्द, बाबा अाेमवीर सिंह बस्न्यात गुठी यो समारोहबाट 20 वर्षमा पुग्यो। वर्षपछि यस्तो समारोहमा साहित्य समारोह चल्दै आएको छ। 40जना जति स्रष्टाहरू यस पुरस्कार गुठीबाट सम्मान पुरस्कार पाइसक्नुभएको छ। बाबा अाेमवीर सिंहको एउटा यो मनोहर फुलबारी हो र योगदान पनि हो र यसैलाई गोडमेल गरेर जीवनभर रहनेछ। हाल गुठीको कोष 5 लाखको छ र भविष्यमा यो बढ्दै जानेछ। साहित्य कला भन्नु नै जीवन र जगतको दर्पण हो। यो मानवता सद्गुणको बाटो हो। यसमा पीडा, मर्का, बाधा, अडचन केही हुँदैन, बाटो हो। अडचन केही हुँदैन। यसले मानवता धर्म बाटोमा हिँडाउँछ। आफ्नो बाटो प्रति, आफ्नो देशप्रति, आफ्नो समाजप्रति सद्भाव राख्छ। सदाचार र शिष्टाचार मानवको मुटु हो, स्पन्दन हो र सदाचार शिष्टामा मानव मनको मुटुको स्पन्दन हो। जसरी रूप र सौन्दर्य हेर्न आँखाको आवश्यक पर्छ, त्यसरी नै आत्मा ज्ञान सुन्नको लागि कानको आवश्यक पर्छ। त्यसरी नै मानव सद्गुणको लागि साहित्यको आवश्यक पर्छ। आजको सम्मानित स्रष्टा तीन वरिष्ठ साहित्यकार देवराज भट्टराईज्यू, वरिष्ठ साहित्यकार श्री वासुदेव पाण्डेज्यू, वरिष्ठ साहित्यकार रामचन्द्र सन्देलज्यू, उहाँहरू आफ्नो सिप र साधना र तपस्याले उठेको व्यक्तित्व हुनुहुन्छ। आफ्नो देशप्रति जसले माया गर्छ सच्चा देशभक्त हुन्छ, सच्चा उनीहरू नै हुन्छ। सच्चा नागरिक हुन तपस्या व्यक्तित्वको अनुकरण गुण हेरेर समाजले सम्मान गर्छ। बाबा अाेमवीर सिंह गुठीले पनि उहाँहरूलाई यस्तै सम्मान गर्न पाएकोमा गौरवान्वित छ। उहाँहरूको योगदानको कदर गरेको छ। तिनै स्रष्टाहरूले आफ्नो काव्य कृति, लेख, रचना प्रकाशन गर्नुभएको छ। साहित्य साधनामा आफ्नो परिश्रम पसिना बगाएको छ। देशमा कुनै दुराचारी व्यभिचारी व्यक्तित्व हुन्छन्, त्यस्ता व्यक्तिहरूबाट देश समाजलाई कष्ट, पीड, मर्का पुर्याएको हुन्छ। दुराचारीमा लागेका मान्छे घमण्डी बन्छन्, जस्तो हाल सरकारले गरेको छ। कस्तो भने अब इन्डियाबाट चिनी झिकायो 6-7 करोडको, यहाँ खानेले त खायो, तर ती किसान वर्ग ती जुन निमुखा छन् तिनीहरूले पाएन। तिनीहरूलाई सहयोग गरे अझ त्यो राम्रो हुन्थ्यो, त्यो देखिएन। सरकारले त्यसमा बोल्दैन। अब उसको सरकारको कुरा गर्ने हो भने यस्तै यस्तै धेरै कारण छन्, देखाएर साध्य छैन। अब हवाईजहाज घोटाला त्यस्तै छ, अब पीडा मर्का त्यत्तिकै छ, करको त्यत्तिकै बिउै छ। र यसमा मलाई चाहिँ एउटा के भन्नु मन लाग्यो भनेदेखि गीतामा एउटा सानो श्लोक भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अब त्यो जब जब धरतीमा सङ्कटकाल परिआउँछ त्यतिखेर म चाहिँ नि कुनै न कुनै रूप धारण गरेर आइपुगिहाल्छु भनेर भगवान्ले भन्नुहुन्छ अरे। अब यस्तै हामी सर्वसाधारणले प्रतीक्षा गरेर बस्ने हो। भगवान् आइपुगेपछि सायद यहाँ चाहिँ नि अलि राम्रो होला, यो सुधार भएको छैन, यो राम्रो होला भन्ने कुरो चाहिँ नि अब मैले चाहिँ महसुस गर्छु। र यस सभामा पाल्नुहुने सम्पूर्ण साहित्यकार, पत्रकार, महिला तथा सहकर्मीहरूलाई चाहिँ नि बाबा अाेमवीर सिंह बस्नेत कुटीले हार्दिक आभार गर्दै र पाहुनाहरू यहाँ आउने सबैलाई चाहिँ नि हार्दिक आभार गर्दै यो समारोह पनि विसर्जन गर्छु।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।